कारेश्वर महादेवको, श्री पशुपतिनाथ भगवानको। राम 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 सबलाई नमस्कार।
हाम्रो पनि सबलाई नमस्कार।
33 कोटी एकैचोटि सबलाई नमस्कार। नारायण। पार्वतीका पुत्र तिमी गणेश तिम्रो नाम, भक्तजनका कार्य सिद्धि गर्ने तिम्रो काम। जसको पूजा हुँदा पनि तिम्रै पूजा पहिले, कोटी कोटी प्रणाम गर्छु गणेशजीलाई मैले। नारायण। राम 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 जय गुरु गणेश। पहिला तिम्रो नाम लिउँला जय गुरु गणेश। नारायण। राम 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 दोस्रा लिउँला नाम।
हामीले पनि दोस्रा लिउँला।
गङ्गा पुत्र कुमारको दोस्रा लिउँला नाम। नारायण। राम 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 सरस्वती माई तिमीले,
सरस्वती माई तिमीले।
हृदय खुला गराइदिनु होला सरस्वती माई तिमीले। नारायण। आज मैले भजन गाउँछु रामायण सार, नारायणले लिनुभयो राम अवतार। रामायणमा रामका लीला अरू कति कति, सीता हरण भएको लीला गाउँछु अलिकति। नारायण। राम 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 भजन गाउँ है त।
भजन गाउँ है।
भगवानको जय सबले मिलाई लए भजन गाउँ है त। नारायण। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निग्रहणं समुद्र तरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्ण हननं एतद्धि रामायणं। नारायण। राम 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 लीला पारको। चतुर बाबु नारायणको लीला पारको। नारायण। सुनको मृग बनिकन सीता माइलाई राम्रो लाग्यो त्यो मृग देखेर। यति राम्रो सुनको मृग कहाँबाट आयो, लौ न प्रभु समाइदिनुस् मलाई राम्रो लाग्यो। नारायण राम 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 समाइदिनुहोस्।
हजुरले नि समाइदिनु।
मेरो बिन्ती लाग्छ भने समाइदिनुहोस्। नारायण त्यो मृगलाई देखेपछि रामलाई शङ्का पर्यो, थाहा पाइहाले रामचन्द्रले कसले छल गर्यो। भन्न लागे रामचन्द्रले लक्ष्मणलाई हेर, कतै पनि नजानु है सीता माई छोडेर। नारायण राम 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 कतै नजानु।
पनि कतै नजानु।
सीता माईलाई एक्लै छोडी कतै नजानु। नारायण आफ्नो भाइ लक्ष्मणलाई सीता माईलाई एक्लै छोडेर कतै नजानु भनेर अराएर रामचन्द्रले सीता माईलाई खुसी पार्न रामले भिरे धनु, त्यो मृगले चाल पाइहाल्यो अब म के गरौँ। रामचन्द्रलाई देखेपछि मृग भाग्न थाल्यो, पछि पछि लाग्नु भयो रामचन्द्रको पालो। नारायण राम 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 पछि लाग्नु भो। त्यो मृगलाई समाउनलाई पछि लाग्नु भो। नारायण कुद्दा कुद्दै सुनको मृग टाढा पुग्यो धेरै, पछि पछि लागे राम मृग लखेटेरै। कुद्दा कुद्दै रामचन्द्रको थकित भयो ज्यान, भाग्दा भाग्दै सुनको मृग भयो अन्तर्ध्यान। नारायण राम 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 मृग हरायो। हेर्दा हेर्दै देख्दा देख्दै मृग हरायो। नारायण उता मृग हराउनु, यता सीतामाईको कानमा चाहिँ म त भाइ मरे भनी आकाशवाणी भएको, त्यो सुनेर सीतामाईको झनै सातो गएको। आवाज सुन्दा आँट्यो क्यारे दाइलाई आपद पर्न, लौ न लक्ष्मण जानु पर्यो दाइको खोजी गर्न। नारायण राम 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 ढिला नगर।
तिमीले पनि ढिला नगर।
आपद पर्न पर्यो ढिला नगर। नारायण यति भन्दाखेरि सीतामाईले ढिला नगर भन्दाखेरि हाम्रो दाई रामचन्द्रलाई कसैले केही गर्न सक्दैन, त्यसकारणले नआत्तिनुस् भनेर सम्झाउँदा पनि लक्ष्मणले सीतामाईलाई सम्झाउँदा पनि सीतामाईले भन्न लागिन् रिसाएर अनि तुच्छ वचन बोलिन् हेर रिसाएर सीता, दाईको खबर गर्न तिमी जाँदैनौ कि त। नारायण राम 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 बोलिन दुर्वाच्य। आफ्नै देवर लक्ष्मणलाई बोलिन दुर्वाच्य। नारायण सीतामाईको यस्तो वचन सुनेपछि हेर केही नबोली हिँडे लक्ष्मण रेखा लगाएर। ननाग्नुस् है रेखा भनी लक्ष्मण गए, धेरै पर पुगेपछि दाइलाई भेट्दा भए। नारायण राम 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 भयो जमका भेट। रामचन्द्र दाई र लक्ष्मण भाइको भयो जमका भेट। नारायण अघोरको जङ्गलमा धेरै पर पुगिसकेपछि दाजुभाइ त त्यहीँ भए। अब पो रावणले सीतामाईलाई हरण गर्नलाई सजिलो भयो। रावणको चल खेल नै त्यही थियो। यतापट्टि रावणले आफ्नो रूप लुकायो, सन्यासी रूप गरिकन सीता छेउ आयो। बाहिर बसी भिक्षा मागी अलग भन्न थाल्यो, भिक्षा लिन भित्र गइन् सीताजीको पालो। नारायण राम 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 अलग जगायो। कैला केसले जोगीको भेषले अलग जगायो। नारायण रेखा नागी आइन् सीता हातमा भिक्षा लिएर, भूमि सहित उचालेर बोक्यो त्यतिखेर। सीतामाईलाई बोकिकन रथमा लगिहाल्यो, त्यसपछि रावणले बेग्लै दौडाइ गयो। नारायण राम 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 लग्यो उडाउँदै। आकाश मार्ग गरिकन लग्यो उडाउँदै। नारायण उड्दा उड्दै आकाशमा जटायु भेट भयो, कुस्ती पर्दा रावणले पखेटाइ काटिदियो। साह्रै पिर परिरहेको सीतामाईको मनमा रावणले पुर्याइहाल्यो अशोकको वनमा। नारायण राम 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 आफ्नो कोही छैन। अघोरको जङ्गलमा आफ्नो कोही छैन।
जताततै। नारायण राम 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 लागे बोलाउन, लागे बोलाउन। नारायण। सुग्रीवसँग भेटिकन भन्न थाले राम, लौ न मितज्यू गर्नु पर्यो सीता खोज्ने काम। यस्तो कुरा सुनेपछि मनमा पर्यो पीडा, वीर वीर बानर जम्मा भई खोज्छन् चारैतिर। नारायण राम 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 लागे खोज्नलाई,
चारैतिर लागे खोज्न।
वीर वीर बानर जम्मा भई लागे खोज्नलाई। नारायण। चारैतिर खोज्न लाग्दाखेरि कसले चाहिँ कहाँ अब यो समुद्र तरेर जान सक्छ, लङ्का जान सक्छ को भन्ने कुरा छलफल हुँदै गर्दाखेरि त्यसै बेला हनुमानले तर्छु समुद्र आज सहजै भन्ने इरादा धरी श्रीरामका चरणबिन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताही हनुमान हे वीर हो पार तरी, सीताजी कन भेट्दछु मैले जान्छु बडो बेग गरी। नारायण राम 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 जान्छु खोज्नलाई। जगत माता सीता माईलाई जान्छु खोज्नलाई। नारायण। त्यसै बेला हनुमानलाई लाग्न थाल्यो शङ्का, आकाश मार्ग गरिकन पुग्छन् हेर लङ्का। सारा कुरा थाहा पाउँछन् लङ्किनीले भन्दा, लङ्का पुगे हेर हनुमान केही नमानी धन्दा। नारायण राम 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 देखे सीता माई,
त्यतिखेर देखे सीता।
रामको बाणले वीर हनुमानले देखे सीता माई। नारायण। सीता कहाँ छिन् त भन्ने कुरा सबै कुरा बुझेर पत्ता लगाएर अशोकको वनमा पुगे रुखमा बसे हेर, सानो स्वरूप गरिकन पातले छोपिएर। राति थियो सीता माईले आँटिन पासो लाउन, बोले हेर हनुमान सीता माई बचाउन। नारायण राम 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 बोले हनुमान।
त्यतिखेर बोले हनुमान।
सीता माईलाई बचाउनलाई बोले हनुमान। नारायण। के भनेर बोले त भन्दाखेरि सीता माईलाई बचाउनको लागि हनुमानले त्यतिखेर के भनेको हुन्छन् भन्दाखेरि दशरथ राजा थिए इच्छाका कुल, तिनवटी रानी थिए, छोरा थिए चार। रामचन्द्र लक्ष्मण भरत शत्रुघ्न, वीरै वीर छोरा थिए दशरथको छन। नारायण राम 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 गए बनैमा। लक्ष्मण र सीता लिएर राम गए बनैमा। नारायण वीरै वीर छोरा थिए, तैपनि रामले चाहिँ सीता र लक्ष्मणलाई लिएर वनवास जानु पर्यो। त्यही वनमा गएको बेलामा चाहिँ सीताको हरण भएर, सीतालाई पनि रावणले हरण गरेको भएर म आज सीतामाई रामको सेवक, म हनुमान र सीतामाईलाई खोज्नको लागि आज यहाँसम्म आएको छु भन्ने जस्ता कुराहरू हनुमानले रुखबाट भन्दै गर्दाखेरि सीतामाईले मैले निदाएको हो भनौँ भने पनि सुतेको छैन, कसैलाई पनि देख्दिनँ, कसरी लुकेर किन बोल्दैछौ, यदि हिम्मत छ भने सामने आइज, को बोल्दैछस्, आइज मेरो सामने भनेर जब सीताले भनिसकेपछि हनुमानले रुखबाट ओर्लिएर सीता सामु आए। सीता माईलाई शङ्का पर्यो भन्ने थाहा पाए। अघिल्तिर उभिएर दुई हात जोड्न थाले। रामचन्द्रले पठाएको औँठी पो निकाले। नारायण राम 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 औँठी दिनुभयो। रामचन्द्रले पठाएको औँठी दिनुभयो। नारायण रामचन्द्रले पठाउनु भएको औँठी जब पाइसकेपछि सीतामाई साह्रै त्यो खुसीले सहन नसकेर असह्य भएर बिचरा नारायण राम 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 रुन्छिन धर धरी। आँसुका धारा बगाएर सारा रुन्छिन धर धरी। नारायण बाँकी लीला फेरि पछि भनौँला भन्दै ओमकारेश्वर महादेवको, श्री पशुपतिनाथ भगवानको, सम्पूर्ण हामी भक्तजनहरूको नारायण।